हामीले अहिले चाहेर पनि भोट हालेको एउटै मान्छे पनि जाँदैन। राष्ट्रिय सभाको सांसद छान्न कसले भोट हाल्छ? सबै पुराना पार्टीका कार्यकर्ताले हाल्छन्, नयाँको एउटाले पनि होइन नि। त्यो भनेको के हो? नेपालमा तीनजना मान्छे बाहेक सबै पुराना हाल्छ, बालेन, हर्क र गोपी हमाल। यो तीनजना बाहेक नेपालभरिको मेयर र उपमेयरले अनि प्रदेश सभाको सांसदले भोट हाल्ने हो कि राष्ट्रिय सभाको सांसद छान्न। यो तीनजना बाहेक अरू सबैले पुरानालाई हाल्छन्, होइन? यो तीनजना भोट हाल्नुको अर्थै छैन। भनेपछि सबै काङ्ग्रेस, एमाले, माओवादीका मात्रै हुन्छन् राष्ट्रिय सभामा। तपाईँले गोली चलाए पनि त्यहाँ एकजना पनि तपाईँको मान्छे छिर्दैन, किनकि तपाईँ संविधान मान्नुहुन्छ। यो संविधान मानिसकेपछि के हुन्छ? राष्ट्रिय सभामा सबै तपाईँका एकजना पनि हुँदैन। जसरी प्रतिनिधि सभामा एकजना पनि तपाईँ बाहेक कसैले जितेन, तपाईँहरूले मात्रै जित्नुभयो, तपाईँहरू मात्रै। म पनि उठ्छु नि फेरि चुनावमा, त चुनाव हुने गर्ने अवस्थामा, तर चुनाव हुने दिने कि नदिने त्यो चाहिँ पहिला निर्णय गर्नुपर्ने छ।